हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो फर्स्ट टुर चाहिँ इको भिलेज विथ सन। मेरो छोराको नि फर्स्ट टुर आज है। हाई किङस्टन, किङस्टन मामु यता छ, यी मामु आमा यता छ, बाबा बाहिर हुनुहुन्छ। ल let's go, अब हामी उतै गएर भेट्छौँ है त। सबैजना रेडी भएर हामी चाहिँ घरबाट निक्लिँदैछौँ। छोरा पनि खुसी छ, म यता छु। ल हामी चाहिँ अब इको भ्यालेजतिर लाग्यौँ है त। ल सबैजना साथीहरूलाई उतै गएर भेटौँला। ल हामी चाहिँ चित्तेपानीको डाँडामा आइपुगेको छौँ। यहाँबाट चाहिँ 2 किलोमिटर बाँकी छ इको भ्यालेज। अब हामी इको भ्यालेजमै गएर भेट्छौँ है त। बाबा र आमा पछि आउँदै हुनुहुन्छ। ल फाइनली चाहिँ हामी इको भ्यालेजको पार्किङमा आइपुगेका छौँ। इको भ्यालेज चाहिँ यहाँ माथि छ। सो अब हामी चाहिँ माथि जानुपर्ने हुन्छ। माथि गएर अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु है त। मेरो सानो आमा बाबासँग तिर जाँदैछौँ है त गाइस। पहिला चाहिँ उहाँ तल आएको थियौँ हामी, उहाँ तल थियो पहिला चाहिँ, उहाँ तल आएको। यहाँ चाहिँ नयाँ खोलेको रहेछ अहिले चाहिँ, त्यही भएर हामी चाहिँ माथि नयाँ खोलेको भएर इको भिलेज गइदिउँ न त भनेर यसै हिँड्दैौँ हामी, झमझुम हिँडेको। ल 2082 सालको फर्स्ट टुर हाम्रो फ्यामिलीको इको भ्यालेज है। मेरो छोराको नि फर्स्ट टुर हो। ए सानो पक्का पक्का। ल इको भिलेज भनेको यही हो। ल हेर्नुहोस्, टिकटक बनाउने, फोटो खिच्ने लर्को छ। आमामामा, ल हेर्नुहोस्, आहा। यही हो इको भिलेज। फाइनली हामी इको भिलेजमा आइपुगेको छ। मेरो छोरा।
भाग गर्ने भयो तिमीहरू कति प्रयास के जाँदा त त्यही भाइरल त्यहाँतिर
बाबा आमा, मेरो छोरा, my Mrs. Waterfall यो कति मजाको छ वाटरफल।
वाटरफलमा आएको त म।
ल हामी चाहिँ यहाँ फोटोसोटो सुट भयो। अब हामी चाहिँ उहाँ माथि इको वाटरफल इको भ्यालेज माथि लेखेको ठाउँमा चाहिँ जाँदैछौँ। हेर यहाँ माथि। अब हामी यताबाट जाँदै जाँदै जान्छौँ। फाइनली हामी चाहिँ माथितिर लाग्दैछौँ। इको भ्यालेजको मेन डेस्टिनेसन चाहिँ खाना बस्नको लागि चाहिँ यहाँ माथि हो। हामी चाहिँ माथि जाँदैछौँ। बाबा आमा मेरो पुन्टे यहाँ आउँदैछ। सो मेन चाहिँ यही हो इको भ्यालेजको विशेषता, यहाँ घुम्ने र बसेर खाने चाहिँ यही हो। हामी चाहिँ ट्राउटको माछा हेर्न जाँदैछौँ। बाबा चाहिँ फर्स्ट टाइम आउनुभएको, हामी चाहिँ सेकेन्ड टाइम हो ट्राउट फार्म चाहिँ, तर इको भ्याली चाहिँ हामी सबैजना चाहिँ फर्स्ट टाइम हो। सो बाबालाई चाहिँ अहिले सोध्नु पर्ला वाटरफल। ल हामी चाहिँ माथि वाटरफल इको भ्यालेज माथितिर लाग्दैछौँ है त। यस्तो गर्मी छ, ओ my God. Tent house, tent पनि रहेछ है, टेन्ट हाउस हो। टक्कै आएर तपाईँहरू बस्न सक्नुहुन्छ। गाडी पार्किङको लागि व्यवस्था यहाँ माथि छ। ए महिला चाहिँ यता महिला हाल्दैछ इको भ्यालेज, यो वाटरफल इको भ्यालेज यसको बोर्ड चाहिँ यहाँ रहेको छ। माथि चाहिँ बच्चा बच्चाहरू खेल्ने ठाउँ रहेको रहेछ। ल हामी चाहिँ जाँदैछौँ। ल चाहिँ बाजे र नाति यता मेरो छोराको नि फर्स्ट टाइम हो, फर्स्ट टुर। अब माछा हेर्छ मेरो छोराले नि। बच्चाहरू खेल्ने ठाउँ तल, बच्चाहरू खेल्ने ठाउँ चाहिँ यस्तो मजाको रहेछ। माछाको लागि चाहिँ यता छ। अब हामी चाहिँ ट्राउटको माछा हेर्नेछौँ। टाँगा बिहोले ट्राउट टाँगा बिहोले चाहिँ यहाँ क्या बाहिर बाहिर तम्के चुम्तो या त त्यो या त के छ ल यहाँ दिएछु राई। ट्राउट माछालाई हेर्नुहोस्, ट्राउट माछा कति हो कति। हेर्नुहोस् यो सबै ट्राउट माछा छ यहाँ, त्यहाँबाट उहाँसम्म सबै ल हेर्न सक्नुहुन्छ तपाईँले ट्राउट माछा। ल हामी चाहिँ माछाको अवलोकन गर्दैछौँ ट्राउट फार्म इको भ्यालेजमा आएर। ए माछा आमा छोरा, आमा ल ल ल आमा छोरा, गर्मी भएर आमा छोरालाई। ल हामी बाबा आमा म चाहिँ यता माछाको अवलोकन गर्दैछौँ। माछाहरू त आमा कति हो कति। ल माछा आमा यहाँ तल इको भ्यालेज यहाँ तल, त्यसको माथि चाहिँ माछा ट्राउट माछाहरू चाहिँ यहाँ छ। ट्राउट माछा यही हो, ट्राउटको माछा खाने र मान्छेको लागि राम्रो हुन्छ अरे यो ट्राउट माछाले चाहिँ। त्यही भएर मान्छेहरू यहाँ धेरै खान आउँछन् ट्राउट माछा। ट्राउट माछा हेर्न सक्नुहुन्छ तपाईँहरूले। कति हो कति हुन्छ यो ट्राउट माछा। उता चाहिँ हरियाली वन कस्तो दामी देखेको छ। ल हामी चाहिँ माछाको अवलोकन गरेर चाहिँ भ्याइसकेका छौँ। अब हामी तल झर्ने है त। ए माछा त कति हो कति। ल ल फोटो खिच्न यता व्यस्त हाम्रो नेपाली दिदीबहिनीहरू, हामी चाहिँ यता। सो आजको मेरो मिनी भ्लग चाहिँ जस इन्ट्रेस्टिङ नै भएको छ। सो रमाइलो रमाइलो भयो। इको भिलेज यस्तो उस्तो भन्दाखेरि त्यो मिडिया सोसियल मिडियाहरूमा देख्दा खासै यो सोसियल मिडियामा देखेको जस्तो चाहिँ मलाई लागेन, ठिकै रहेछ। सो रमाइलो छ, not bad not good. So आमा छोरा आमा छोरीहरू चाहिँ यता बसिरहेको छ गर्मी भएर। बाबा र म चाहिँ माथि माछाको अवलोकन गरेर आइसकेका छौँ। अब हामी तल गएर हल्का माछाहरू फेरि हेर्नेछौँ। सो
खाना
हो हामी चाहिँ तलतिर लाग्यौँ फेरि इको भ्यालेजतिरै, मासतिर eco village waterfall eco भ्यालेजबाट चाहिँ हामी तल झर्दैौँ फेरि। ल इको भ्यालेजको झर्ना चाहिँ यही हो है, झर्ना यही हो। Eco village waterfall eco village चाहिँ यही हो है बोर्ड चाहिँ। हामी चाहिँ अब तल झर्दैछौँ। वाटरफल इको भ्यालेज माछापुच्छ्रे गाउँपालिका। ल फाइनली इको भ्यालेज पनि घुमेर भ्याइयो। अब चाहिँ हामी घरतिर जान लागेको। सो इको भ्यालेजलाई बाई बाई गर्दै हामी चाहिँ घरतिर लाग्यौँ है त। ल bye bye eco village, bye bye. ल फाइनली चाहिँ हामीले वाटरफल इको भ्यालेजलाई चाहिँ बाई बाई गरेर चाहिँ हामी गण्डकी ट्राउट फार्ममा आइपुगेका छौँ। र अब हामी चाहिँ गण्डकी ट्राउट फार्म पनि भिजिट गर्नेछौँ। के कस्तो हुनेछ तपाईँहरूलाई देखाउनेछु है त गाइस। हामी चाहिँ यता छौँ है त। ल गाइस, अब चाहिँ हामी चाहिँ भित्रतिर छिर्दैछौँ गण्डकी ट्राउट फार्मको। आफ्टर अ लङ टाइम, धेरै समयपछि चाहिँ गण्डकी ट्राउट फार्म पनि आयो। धेरै विकसित गरिएको रहेछ, सरी धेरै विकसित भएको रहेछ। यहाँको स्पेसहरू पनि अहिले धेरै ठुलो बनाएको रहेछ। पहिला पिङहरू थिएन, यो गण्डकी ट्राउट फार्म लेखेको थिएन। यो माछा पहिला उतापट्टि थियो, अहिले यतापट्टि सारेको रहेछ। स्विमिङ पुल यहाँ दुईवटा छ, पहिला एउटा मात्रै थियो। म चाहिँ यता छु। हामी पनि पहिला यहाँ आएर बेसरी स्विमिङ पुल गरेर माछा साछा खाएर स्विमिङ पुल गरेको थियौँ पहिला कुनै बेला। कति राम्रो छ। ल माछा यहाँ छ, बाबा यहाँ हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ बाबा आमा, मेरो छोरा, मेरो मिसेसले। पिङ त्यहाँ छ, बच्चाहरूको लागि पिङ छ, यता ठुलो रोटे पिङ पनि छ। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, बच्चाहरू लिएर रमाइलो गर्न सक्नुहुन्छ। ल ट्राउट माछाबाट पानी झार्दै गण्डकी ट्राउट फार्मको माछा, welcome to Gandaki trout farm Kaski भनेर लेखेको छ यहाँ चाहिँ। पहिलाको पुरानो स्विमिङ पुल चाहिँ यो हो। I love Gandaki trout farm भनेर लेखेको छ यहाँ। घर भयो यो गाउँघरको पुरानो घर, घुमाउरे घर, गाउँघरको याद दिलाउँछ यो घरले पनि। सो हामी चाहिँ यता भिजिट गरेर भ्यायौँ। अब हामी चाहिँ यतापट्टि लाग्नुपर्ने हुन्छ। यतापट्टि माछा खानाको लागि चाहिँ यतापट्टि चाहिँ व्यवस्थित रहेको छ। अनि पहिला हामी यहाँ पनि फुटबल खेल्थ्यौँ आएर कुनै बेला। यहाँ पनि सानो सानो पोस्ट त रहेछ अहिले पनि। कुनै बेला हामी पनि यहाँ आएर खेलेको थियौँ। यसो रमाइलोको लागि मात्रै। पानी, ओहो उता पिङ, दसैँ पिङ छ, बच्चाहरूको लागि खेल्ने कुरा यहाँ छ। चिप्लेटी, हो my God. तपाईँहरूले देख्न सक्नुहुन्छ गण्डकी ट्राउट फार्मको भ्युजहरू। यता छ मेरो फ्यामिली, आमा र छोरीको गफ, मेरो छोरा आमा।
बाबालाई खिच पठाइदिन्छु नि बेबी।
आमा चाहिँ रोटे पिङ खेल्ने रे, बाबाले हल्लाउनुहुन्छ, म पनि हल्लाइदिन्छु आमालाई। आमा चाहिँ रेडी अवस्थामा छ। आमा चाहिँ ल खोलियो। ल आमा चाहिँ रेडी छ, बाबाले चाहिँ रोटे पिङ घुमाउन लागेको छ। हाम्रो बाबा माथि गएको छ। ल है यहाँ आक्रै थियो बाबा, आक्रैमा उता तया। आमा र बाबा चाहिँ रोटी पिङ खेलेछ। रोटी पिङ हल्लाउने मान्छे नै छैन रोटी पिङ। ल ल ल लामो। आमा र बाबा रोटी पिङ खेल्नेछ के अरे, हल्लाउनै सकिएन। ल ल आमा तको र बाबा म पनि त ल खाइ लाउँछ तोरे। ल ल ल यताको रोटे पिङ खेलेर भ्याइयो आमाले। अब फेरि यता अर्को पिङ, दसैँ पिङ। ल ल ल हाम्रो आमा पिङ खेल्दै हुनुहुन्छ। ल ल ल यता चाहिँ बच्चाहरू यता छ है, बच्चा बाबा छोरी नाति आमै यता पिङ खेल्दै बच्चाहरूसँग लाका। ल हामी चाहिँ पिङ खेलेर भ्याइयो। अब फेरि यता घुमाउने घरमा चाहिँ गाउँको गोले घरमा चाहिँ फोटो खिच्न आएको छौँ। बाबा र आमाले फोटो खिच्ने रे यहाँ। सो त्यही भएर प्रत त्यो आता के प्रम के चुरम। ल जाँतो पिन्न लाग्छ आमाले। ल जाँतो पहिला पहिला हामीले नि पिन्थ्यो, आजभोलिकोलाई त थाहा छैन। चुम अर्को होला मना वा, चुम अर्को होला मना के वा। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। यो चाहिँ माछा मार्ने ढडिया हो है। यो हाम्रो घरमा पनि छ गाउँमा। यो चाहिँ कुनी धुइँ, यसमा चाहिँ मकै पिन्ने। पहिला हामीले यसरी मकै पिन्थ्यो, यसमा यसरी हो, यसरी यसरी हो, यसरी पिन्थ्यो पहिला मकै। यसरी नै मकै पिनेर ल
एकदम गीत गाउँथे, घर राम्रो मकैको सुलीले, आइमे राम्रो मकैको फुलीले भनेर गीत गाउँथे।
यसलाई चाहिँ मकै सुली भन्छ। फुलीले घरै राम्रो मकैको सुलीले, बहिनी राम्रो नाकैको फुलीले भन्ने गीत गाउँथ्यो अरे पहिला बाबाहरूले आमाहरूले। हामीलाई त थाहा भएन। ऊ मौरीको घार पनि छ यहाँ माथि, तपाईँले देख्न सक्नुहुन्छ। ल अब हाम्रो चाहिँ फोटो सेसन हुन्छ है त गाइस। ल गाइस हामी चाहिँ पिङ सिङ खेलेर पनि सबै भ्याइयो, फोटोसोटो खिचेर भ्याइयो। अब ट्राउट फार्मको माछा चाहिँ यो हो, तल्लो ट्राउट फार्मको, इको भ्यालेजको होइन है, यो चाहिँ तल्लोपट्टिको हो। त्यो छ। हामी चाहिँ अब माछा खाने भनिरहेको छ। अब त्यो राम्रो पानीको बाद यता मान्छेहरूले माछा खाँदै हुनुहुन्छ, हामी चाहिँ यता आउँदैछौँ। बाबा र आमा यता हेर्दै हुनुहुन्छ माछालाई। आहा त्यो माछा यहाँ छ। ए माछा त कति हो कति, ल ल हेर्नुहोस् कति छ यहाँ त माछा त। माथिको भन्दा तल्लोमा चाहिँ खतरा छ है। इको भ्यालेज चाहिँ सोसियल मिडियाले गर्दाखेरि भाइरल भएको, यहाँ तलको चाहिँ अलवेज एभरग्रिन है। यो चाहिँ जहिले पनि एक नाचको हुन्छ यहाँ चाहिँ माछा। हामी चाहिँ माछा खान एउटा बस्ने ठाउँ खोज्दैछौँ। अलिक शीतलो ठाउँमा गएर बस्नुपर्ने हुन्छ हामी चाहिँ। कता पनि बस्दा ठिक होला। ओ त्यता जाउँ, ओ त्यता जाउँ। ल हामी चाहिँ यता आउँदैछ, बाबा आमाहरू पछाडि आउँदै हुनुहुन्छ। यो माछा त आमामा कति हो कति। तपाईँहरूले देख्न सक्नुहुन्छ माछा यहाँ माथि गएर नि फोटो खिच्न मिल्छ। आमा मिसेस छोरा बाबा चाहिँ पछि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ यहाँ बसेर ट्याक्क माछा अर्डर गर्नुपर्ने हुन्छ। सो माछा खानुपर्ने गरे के गर्नु, खानै पर्यो माछा ल होला। बाबा आउँदै हुनुहुन्छ, आमा यहाँ। ए finally waiting is over now. अब चाहिँ हामीले 1 किलो चाहिँ गाउँले झोल माछा मगाएको थियौँ, त्यो चाहिँ आइसकेको छ। अब हामीले गाउँले झोल माछा चाहिँ खानुपर्ने हुन्छ चुरासँग है त। ल माछा चाहिँ आइसकेको छ, गाउँले झोल माछा। वाउ ट्राउटको वाउ। ल आमाले चाहिँ माछा चाहिँ बाँड्न लाउनु भएको छ, भाग लाउन लाउनु भएको छ। हामी 4जना छौँ आज, होइन सरी 5जना छ। मेरो पुन्टे पनि छ नि यता, मेरो पुन्टे चाहिँ आहा आमालाई हेर्दा क्या खुसी छ। ट्राउट माछा खाँदै बाबाको चाहिँ फर्स्ट टाइम ट्राउट माछा चाहिँ। हामी त धेरैचोटि खाइसक्यो, पहिला पनि आमा पनि आउनुभएको थियो, हामी पनि आएको थियो, बाबु पनि आएको थियो त्यति बेला चाहिँ।
प्लेट मागौँ न बरु।
ल आमाले चाहिँ माछा चाहिँ भाग लागिसक्नु भएको छ। अब हामी चाहिँ खानुपर्ने हुन्छ है त गाइस। माछा, ट्राउट माछा।
यो त आतान फेरि भेटाउँदो क्या, चुरा तान फेरि भेटाउँदो क्या।
ल गाइस खाएको है त ट्राउट माछा। पहिला झोल। वाउ खतरा रहेछ है।
ए।
ट्राउट माछा,
ट्राउट माछा।
उता आमा, उता मिसेस, उता मेरो छोरा, उता।
खायौँ।
ल ल ल खाम खाम खाम, ल ल खाम।
खाम खाम खाम।
ल माछा खाइयो है त गाइस। ल गाइस अहिले राखिदिएको, अब फेरि खाइसकेपछि भेटौँला है त। ल फाइनल्ली चाहिँ खाएर पनि भ्याइयो है त। अब अलिकति बाँकी छ, यो चाहिँ बाबाको भएको, हाम्रो चाहिँ भ्याइयो। ल माछा साछा पनि खाएर भ्याइयो। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ है त गाइस। ल हामी चाहिँ घरतिर लागेको, के गर्नु, खाइसी बिल तिर्नु पऱ्यो, नतिरिकन जान नमिल्ने। मजाले खाइयो। अब चाहिँ बिल तिर्न जाँदैछौँ हामी। के कति आएको रहेछ बिल हेरौँ है त। कति आइरहेछ है बिल है हाम्रो चाहिँ, हेरिदेऊ न त। माछा, सुकुटी माछा खतरा आज पर केजी 1200 हाम्रो बिल।
ए भ्लग बनाउँदै हो कि?
हजुर हजुर,
तेरिका पहिले
कतिको खाइएछ, कतिसम्म खाइएछ त नि भनेर क्या, खासै धेरै त होइन होला। 6 नम्बर आउटमा 6 नम्बर।
कहाँ छ कति कतिमा? 6 नम्बरमा?
हजुर
ए बाउ बाउ 6 नम्बरको। त्यही हो, 1700 होइन, दुईवटा चिउराको 100 रुपियाँ, 40 रुपियाँ, 17 18 1840।
हजुर हजुर, 1840। Thank you. धेरै नखाएर रहेछ, 1840 सम्म। ल तपाईँहरू पनि यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ, नाइट बस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है त।
यहाँ चाहिँ नाइट हल हेर्ने।
पहिलोचोटि आउनुभयो क्या?
म चाहिँ पहिला फर्स्ट टाइम हो,
बाबा पहिलोचोटि हो, हामी चाहिँ
तेरिका हामी 16 वर्ष सिद्धिएर 17 वर्ष लाग्न लाग्न एकचोटि बल्ल
फर्स्ट टाइम।
होइन
आज मौका जुरेछ है। तेरिका भएन यार यहाँ।
म चाहिँ फेरि यसो अरू चाहिँ परिवार चाहिँ के अरे आइरहेको छन्, म चाहिँ फर्स्ट टाइम हो कि।
होइन होइन, बाबा बाहेक हामी सबै आइसकेका छौँ, हामी त आइरहेको छौँ।
हो, फर्स्ट टाइम आउनुभयो।
बाबा चाहिँ अब इन्डियन आर्मी, त्यही भएर बाबा उता उतै, सो त्यही भएर यहाँ पनि खानपिन भएर मिलसिल गरियो होइन त, सबै सकियो।
कुन आर्मी भयो?
अब घरतिर लाग्नुपर्ने हुन्छ। ल ठिक गर। अब हामी चाहिँ बाबा यताबाट लाग्यो, सो पनि खाएर अब हामी चाहिँ घरतिर लाग्दैछौँ। अबबाट बिदा माग्ने पर्ने हुन्छ। सो मेरो भ्लग चाहिँ यहाँ इन्डिङ गर्नुपर्ने हुन्छ। सो त्यसैले मेरो भ्लग यहाँ इन्डिङ गर्दै तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। बाई।